यो आन्दोलन सफल हुने हालत छैन। त्यसमा हामीले
तपाईँहरूको चाहिँ जस्तै संयुक्त जुन आन्दोलन थियो, अहिले त अब धेरै चरण तपाईँहरूको विमति पनि छ एक आपसमा, कमसेकम संयुक्त रूपमा बसेर एउटा चाहिँ यसरी जाउँ है भन्ने चाहिँ तपाईँहरूको निष्कर्षमा ननिकाले तपाईँहरू किन बाहिर निस्किनु भयो?
यसमा मैले यसमा काठमाडौँमा हाम्रो लामो समय वार्ता संवाद भयो प्याप्सनका साथीहरूसँग, अपिम लगायतका साथीहरूसँग। र हाम्रो माग के भयो त भन्दाखेरि अहिलेको परिस्थितिमा सडकमा गएर ढुङ्गा मुढा गरेर हामी कहीँ पनि पुग्दैनौँ र प्रधानमन्त्रीसँग, शिक्षा मन्त्रीसँग, सरकारसँग, सबै निकायसँग
समझदारी गरेर जानुहोस् न, एउटै माग छ तपाईँहरूको शिक्षा ऐन विधेयकको विरुद्ध सरकारले ल्याएको जुन विधेयक छ त्यसको विरुद्धमा तपाईँहरूको एकरूपता रूपमा अगाडि बढ्नु भएको छ, तर यसमा चाहिँ बिथोलिने राजनीतिक गन्ध आयो भन्ने कुरा आयो यहाँभित्र।
यो गलत छ। मैले त्यो छैन। यसमा मैले के जस्टिफाई गरौँ भन्दाखेरि वास्तवमा आन्दोलन क्रमशः हुन्छ कि सँगसँगै आन्दोलन एकैचोटि गएर तपाईँले त्यो हडताल र चक्काजाम गर्नुभयो भने त कहीँ पनि पुग्दैन। आन्दोलन स्वरूप हुन्छ, पहिला कालोपट्टि बाँध्ने कि ज्ञापन पत्र बुझाउने कि क्रमशः होला नि त।
दुई यिनी चरण त सकिए त,
तर साथीहरूले एकैचोटि रोडमा जानुभयो
आन्दोलनको चरण तपाईँले भने जस्तै पहिलो चरण त सकेर दोस्रो चरण सुरु भयो नि त।
त्यो छैन। त्यो र अहिलेको कन्टेक्स्टमा नेसनल प्याप्सनको हाम्रो धारणा के हो त भन्दाखेरि अहिलेको सरकारको मनोविज्ञान, अहिलेको सङ्क्रमणकाल, यो अहिलेको सबै परिस्थिति हेर्दाखेरि यो सडकमै जानुपर्छ भन्ने छैन। यसका विरोधी छौँ।
तपाईँहरू के
अहिले जुन साथीहरूले आन्दोलन गर्नुभएको छ यसमा हाम्रो असहमत छ। र
यसमा पनि सरकारको असन्तुष्टि कहाँनिर छ? सरकार लगायत आम अभिभावकहरूको पनि के छ भने जुन छात्रवृत्ति दिँदै पनि आइराख्नु भएको छ, यो त करिब 8 वर्ष अगाडि नै सरकारले चाहिँ यो यसरी गर है भनेर चाहिँ तपाईँहरूलाई त्यसपछि त अहिले नयाँ चाहिँ विद्यालयहरू दर्ता पनि बन्द गरेको छ होइन। त्यति बेलादेखि नै चाहिँ विद्यालयहरूले पनि 15% केही पर्सेन्ट चाहिँ छात्रवृत्तिको व्यवस्थापन मिलाउँदै आएको छ। तर यहाँनिर कहाँनिर समस्या आयो भने आफ्ना व्यक्ति, आफ्नै मान्छे अथवा नेताका छोराछोरी भनौँ, नेताका निकटम, आफ्ना निकटमहरूलाई मात्र भयो, तर गरिब सर्वहारा वर्ग जसले चाहिँ फी तिर्न सक्ने छैन, त्यो शुल्क तिर्न सक्ने स्थितिमा छैन, तिनीहरूको लागि चाहिँ भएन भन्ने चाहिँ तीव्र विरोध पनि आइरहेछ यहाँनिर।
यो चाहिँ नि हजुरले गरेको कुरा अब आफैमा यो गलत किन छ भन्दाखेरि अब हजुरले के कति अध्ययन गर्नुभएको छ मलाई थाहा भएन। वास्तवमा अहिले पनि तपाईँले सुर्खेतका भ्यालीभित्रका बोर्डिङको सर्वे गर्नुभयो भने त्यो नातावाद, कृपावाद पक्ष नेताका छोराछोरी हामीले पढाएका छैनौँ। नितान्त रूपमा दलित, जेहेन्दार, पिछडिएका वर्गका हामीले 15 होइन 20देखि 25%सम्म हामीले स्कलरसिप दिएका छौँ अहिले पनि।
एन प्याप्सन लगायत दुईवटा एन प्याप्सन पनि अहिले दुईवटा भइसक्यो तपाईँहरूको, एफ प्याप्सन, नेसनल प्याप्सन लगायतको संयुक्त तपाईँहरूको आन्दोलनको चरणहरू सुरु भएको थियो। समग्र सुर्खेतमा पनि भोलि 18 गते प्याप्सन नेपालले चाहिँ कडा रूपमा विद्यालयहरू बन्द गराउने, गाडी बन्द गर्ने भन्ने चाहिँ उहाँहरूले चाहिँ अभिव्यक्ति दिँदै आउनुभएको छ र त्यो घोषणा पनि गर्नुभएको छ। तर यहाँनिर चाहिँ तपाईँहरूको संयुक्त आन्दोलन हुँदै गर्दा।